के चाहिँ सानो नराई? पैसा देखेर तर्सेको। Hello hello everyone, welcome to my YouTube channel.
भात त कता खाइयो खाइयो खाइयो।
नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु, हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म टिनहरू किनेर गाडीमा लगेर गाउँ जाँदैछु, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। के कति पैसा जानेछ आज कन्फर्म हुनेछ, हेर्दै गर्नुहोला है त साथीहरू। म चाहिँ यहाँ भोजपुर जेठा दाईको घरदेखि हिँड्न लागेको छु।
ऊ बलौटीमा पाउँछ अरे।
ल रैया चाँदीको पर्वत है, जाउँ कहाँ चाहिँ यतै
हजुर जाउँ त। डाइरेक्ट हान्नु लगाउनु नि।
डाइरेक्ट हुँदै छैन अरे।
डाइरेक्ट पनि
डाइरेक्ट त जिन्दगीमा गाडी हान्नु हुँदैन नि भाइ।
ल कस्तो हुँदैन हौ।
ए भाइ, तिमी त मान्छे त ड्राइभर त राम्रो खालको रहेछ त। अनि त्यसरी त भाइ सेल्फ त उ जान्छ, सेल्फ मोटर जान्छ।
डाइरेक्ट भनेको चाहिँ केबाट लु भन्नु त, केबाट हान्नु?
त्यो तिमीले उ भनेको यस्तो सर्ट गराएर भनेको होइन त, कसरी डाइरेक्टली भन्नु त?
होइन, सेल्फबाट हुन्छ।
चिम्बुङ गरेर भनेर लु म गएको है भाउजू, म गएको है, म हिँड्दै गर्छु केटा हो है, म लागेँ केटा हो, बाई। अहिले चाहिँ अब म यो जाँदैछु, गाडी चाहिँ स्टार्ट भएन आएर साथीहरूले ठेलेर ल्याउने रे। ठेल्नु मैले चाहिँ प्रेम र पर्वत भाइ पठाइसकेको छु। हाम्रो गाउँ काममा आज गाउँमा निक्लिन्छु नै हुनेवाला छ, त्यही भएर छिटो छिटो गरेर जाँदैछौँ। अहिले चाहिँ बिहानीको 7 बजिसक्यो साथीहरू। हजुर भाउजू बस्नुहोस् है भाउजू। आज चाहिँ भोजपुर बजारमा यहाँ हप्ताको एकचोटि शनिबार हटिया लाग्ने गर्छ। बजार स्टार्ट भइसकेको छ साथीहरू। भोजपुर बजारको हटिया चाहिँ यस्तै रहेको छ साथीहरू। मलाई चाहिँ अलिक हतार भएको कारणले अटोमा जानु पर्ला जस्तो लागिरहेको छ। दाइ देउराली जानुहुन्छ? जाउँ न यो लक्ष्मी हार्डवेयरसम्म। म चाहिँ अलिक हतार भएको कारणले अटोमा चढेर जाँदैछु। गाडी आउनु अब म गएर साथीहरू आइपुग्यो साथीहरू। कति छ दाजु अब हाल्नुपर्ने?
हालेको थिएन अझै
म हाल्दै थिएँ अब, अनि कति के भन्ने कुरो कस्तो हो तिमी अलिक जान्दछौ नि त। ऊ त पन्जा लाउन ऊ पर
ठुल्ठुलो झोलाले
ठुलो होइन ऊ, यत्रो यत्रो दिन भएको छ, योभन्दा ठुलो छैन होला।
प्लास्टिकमा चाहिँ कहाँ हुन्छ हौ?
भरे ढोक्रोमा हाल्ने हो के
बोरामा यहाँ बोरा छ, कता थियो बोरा?
होइन? हुन्छ आन्टी, यो जोख्नुपर्छ। 4 त्यसो भने 12 हालौँ न त, यताको 8 हालौँ होइन? हुँदैन?
हजुर ओइ
यसमा पनि अट्दैन 10-12 केजी त।
अड्छ।
म कहिले
होइन, यसो गरौँ न, यो दुईटामा उसो हाल्दा हुँदैन नि बाजे बोरा के?
10 केजी त अट्छ।
सञ्जीव दाइ, यो काँटी दुईटा बोरामा हाल्दा हुँदैन?
कस्तो दुईवटा भन्नु?
यो अब 10 केजी लाने हो कि यस्तोमा त नहुने भयो नि त।
हाल न बोरा बोरा हाल।
12 केजी त 10 केजीले हुन्छ यो।
10 केजी पुग्छ?
10 केजी
10 केजी मात्रै
11 केजी बना न, 11
ल हुन्छ।
200 ग्राम। किन त्यत्रो 800 ग्राम निकाल्ने होइन? ठ्याक्कै है भयो।
0.40 mm को 6 फुटे एक बन्डल। अरू
यो 6 केजी मात्र लैजाउँ।
म गर
मगरा निलो कति?
7 फुटे 8 पत्ता
7 फुटे हुँदैन भाइ, 8 फुटे हुन्छ।
दियो,
8 फुटे कति पत्ता?
8 फुटी के को?
8 पत्ता होला नि म गर।
8
त्यसो भने त अनि घटाउन त।
कति कति भयो
एकछिन नलेख्नु न, यहाँ गर्छु। यो 6 केजीले पुग्छ क्या। टिनको काँटी चाहिँ कति केजी भनेको?
ल
11 6 17
भनेपछि 4को कति लाने त? यहीँबाट आइहाल्छ।
4 को 11 केजी भयो।
4को 11, 6 किलो, 17 किलो। अरू दुई इन्चेहरू लाने कि
अहिले नलैजाउँ ल।
नलाने।
नलाने? भनेपछि सादा काँटी यति नै लाने होइन त?
अँ अँ
17 केजी। टोपी काँटी भनेको 6 किलो
पुग्छ 6 किलोले?
मजाले। टोपी काँटी
के हौ आफै जानु खोज्छ।
को को
नाम हिजो कहाँ बजाइयो?
म त खाएकै छुइनँ।
म त केटा हो, चन्द्रमती राम भनेको घरबाट हिँड्नै दिएन नि हौ। चन्द्रमती राम भनेको घरबाट हिँड्नै मैले स्टाफेट दिने इन्जिनियर म हो यो घरको। के त के भनेको तिमीहरू?
मिस्त्री बोलाउने म हो।
रुङमाङ खाजा घर के के छ अरे केटा हो, त्यहाँ सामान छ भएर देउरालीमा। अहिले चाहिँ हामी यहाँ खाजा खान आइसकेको छौँ। अब चाहिँ यहाँ गाडी बनाइपुग्यो, हामी पनि खाजा खाएर आइयो। ल टिन हालौँ।
यो हाम्रो डरम फिर्ता दिनु खालको होइन त।
अँ त्यसको सट्टा अर्को लानुपर्छ।
यो लाटक लगेको
जस्तो पनि खतरा दर छ हौ।
चामलिङ सर तपाईँ के गर्नुहुन्छ? खाजा खाएर आउनुहुन्छ?
मेरो विचारमा चाहिँ होइन सञ्जीवे, गिलेन किन्ने तर यस्तो दह्रो किन्नुभन्दा मेरो लागि विचारमा चाहिँ लुलै किन्नु फाइदा के।
यो फिर्ता गर्दा घर
पैसा फिर्ताले त्यो भएन बनायो झन् झर झरे त।
त्यो 1.5 लिटर तेल चाहिँ डढो छ नि
डोरी खोल्नु
22 बिल लिएर आउनु नि। तर
जान्छ तलबाट बिल लिएर आओ।
मलाई मुखमा स्पष्ट थाहा छ यो होइन 40 को।
फोन गरी रातो पो लाने,
हेभी हेभी
रातो लाने।
यो चाहिँ रातो हो साइडको जस्तो।
त्यो होइन 10मा आउने भनेको त यो।
होइन होइन, 40 छ नि बकाइदा, 40 mm लेखेको हुन्छ।
बाक्लो देख्दै छैन, गरम छ त केटा, उचाल्दा गर्छ भने
आम्मा केटा यो त लु कति आयो?
5 5
5 लैजान प्रेम, भालेपछि मिलेको हुन्छ नि फेरि।
उचाल्न हो गरम छ।
कसम अस्ति रड्डा भएर।
ए बाँधिसकेको छैन यस्तो।
ऊ चाहिँ तान्दैन मलाई चाम्ली सबैलाई चाहिने सुवादै रहेछ।
ल ल ल
आफू चाहिँ मरि मरेर चाम्ली।
यहाँ चाहिँ हाम्रो गाडी लोड हुन लागेको छ, टिनहरू पनि निक्लिँदैछ।
यो चाहिँ माङ्कालाई गर्ने बोलेको बोलेको पर्दा पर्दा तान्दैन चाहिँ।
ए साउजीले गनिहाल्नुहुन्छ नि। 22 पात लाउँदा त यो त तलै झरिहाल्छ नि, अनि झ्याप्पै भने लुचो लुचो लुचो
भराइ भराइ केटाहरू त यो त मजाले त।
भन्दा सुवाद हुन्छ नि।
कसको उमा बुलेरोमा केटा तिमीहरू किन लान्छ यहाँ तिमीहरू
सिरेक छँदैछ।
हेलो अनि साथीहरू त नि हेरेको हेरेको त। 20 पात होइन यो?
अँ 22।
22 पात भन्नु।
हेलो सञ्जय सर, यो चन्द्रमा होटलभित्र के खानु पाइन्छ?
हजुर
रोटीहरू खानु पाइन्छ?
यो 2 बन्डल छ,
गेटहरू पनि चन्द्रमा होटलमा त चक्काहरूको रहेछ साथी हो। उता हेरौँ,
यो त बोकेर लानु खाल्ने मिल्ने नि।
होइन सन्दीप सर?
ए भाइ मगाउ लिएन यता केटा। मिस्टर सन्दीप राईको घरको यो सामान लोडिङ। यो मान्छे चाहिँ अहिले ठिक देखेँ अलि।
पछाडि समाइदेऊ न एकजनाले
केटा मैले यहाँनिर हेर्दैछु नि तिमीहरूलाई कसले कति काम गर्दैछस् भनेर। गर्दे
चल सोध्दै।
14 भयो।
24 पात चाहियो
यो मान्छे चाहिँ ठिक रहेछ है।
नकुल चामलिङ है।
मेरो चाहिँ भिडियो राम्रो गर्नु है।
यसपालिको दसैँ चाहिँ राम्रो होला जस्तो छ है नकुल दाई।
यसपालिको दसैँ खतम भयो नि।
माङकालुङ नकुल दाई माङकालुङ मुङलुङ कस्तो हुँदैछ हौ केटा हो गाडी लोड गरेको?
गाडी लोड गरेको एकदम।
भाँचिन्छ जस्तो छ त हौ डोरी छिराएर।
मिलेन त्यो त नकुल दाई बिल्कुल।
ल ल ल गरौँ चामलिङ सरले भनेको कुरा मैले बुझिसकेँ, छिटो भयो।
दुई तल्ला बनाउने भनेको
एउटा फलाम टेकेको भए यस्तो तारले बाँधेको भए।
त्यो डेढकै हो।
यो काम छैन ठिकठाक
यो कान्छालाई पहिला गाडीमा काम गरेको होला भने चलाउँछ त गाडी।
त्यो भाइ
ल बार्ने टिन हेर
मुनि तल नि
अँ
काठ त म के हाल्थेँ 3 वर्ष योजना
टिनले बार्ने मुनि तल किन माथि त्यो रेलिङहरू बनाइदिन्छ।
कस्तो रहेछ
हामीले लोड गरिसक्यो साथीहरू।
बोकिसक्यो है तिमीहरू।
हँ
त्यो पाइप र एउटा ड्रम छुटेछ कि त्यो 280।
दिलोको मलाई गएर गाउँमा फेरि गाडी जान्छ।
हजुर
पैसा तिर्नु लागेको छ सामानको।
हजुर,
म त राम्रो भिडियो गर्छु फेरि। पैसा है घर बनाउँदा त पैसा सकिँदैछ नि 8-9 लाख।
म देउरालीमै छु।
नबनाए केटा घर।
हस्
सञ्जीव राईको बिल यता ख्यास ख्यास गरौँ त।
हुन्छ।
हो काटी दुई केजी हाल्दा है टिन काटी।
के टिनको टिन त्यो
अँ यो पन्जा चाहिँ एउटा लगेँ त त्यत्तिकै कि पैसा दिनु
मेरो पो भएछ त्यसो भए त।
हेलो, तपाईँको फिर्ता है तेलको।
हालिदिनु नि।
कसको
200 र
200 मिटर हो, बत्ती हो, भाडा लाग्छ 250। अरू के
यो 5000 काउन्टरमा छोड्नु पैसा। पैसा सकियो केटा।
यसको
पाइसकेको 500 रुपियाँ दिइसकेको लगेर जान।
ए लगिसक्यो त्यसो भए। यो
के लाग्यो?
ओ ग्यासको फिर्ता भाइ खै छ ग्यास लाने भाइ?
ग्यास लाने भाइ खोइ
कि मैले अर्को पैसा यहाँ हालिदिएँ कि
हालिस हौ हालिस, मलाई नै थाहा छ।
त्यो कुची कता छ फुट्छ
अहिले भरे फेरि फुटाएन
हामीलाई फुटायो भन्छ के अर्को नयाँ लगाउन।
होइन, म पर्खिरहेको छ क्या। हो
मैले पनि ड्रम लानु पर्ने थियो, दामा छ होला है, दाबाट लानु पऱ्यो। खुट्टा बिग्रेर मेरो त दिदी यो घर जतिको अग्लोदेखि घोडासँग लडी झरेर
त्यसरी बोक्ने
ऊ त्यतिकोमा ओइ यतिकोमा हो कि के हो?
यता हो, यतिको जति हो
ए यतिकोमा
कुन तलामा चाहिँ होटेल हो केटा हो? कि
माथि
उता टपमा।
सबै हो
टपमा हो। ल दिदी, सन्दीप दाई, सन्दीप दाई, यो ठिक भयो भने दिदी। साइड हेर्दै जाऊ न माथि हो, गाडीहरू आउँछ हौ। अब चाहिँ हामीले लोड गरेको
कहाँ छ तपाईँ त्यहाँ गएर मात्रै कहाँबाट हेरेर जान्छ?
ठिक छ चामलिङ सर। त्यहाँ पर सामान छ हौ। ट्र्याक्टर चाहिँ हाम्रो या के भन्छ पेसेन्जर बोक्ने जस्तै पनि हो। अब एकछिनमा मान्छे धेरै भइहालिन्छ। अनि दुई कोइल छ अनि ड्रम छ ल। यहाँ अगाडि राख्देऊ न निकालेर। भाउजू सामान छोडेछ नि तपाईँको गाडीले, मलाई पो बोकाइ पठायो दाइले। म टिन लिएर आएको नि, ऊ दिनु न ड्रम मलाई। यस्तो राईको छोरो जाँड पकाउने।
टोलीहरू चाहिँ खाना खाने बेला चाहिँ सुन्तला खाएर चाहिँ मुख गुलियो गुलियो बनाएर चाहिँ खाना चाहिँ अहिले नमिठो भन्नु चाहिँ पाइँदैन है। त्यो चाहिँ हाम्रो जुने भतिज हो,
ए यसो त हेर्नु तमसा उधो
ए आज चाहिँ म होइन चिलम्याची होइन सुन्तला खाएर नकुल सर अनि तपाईँ
त्यो चाहिँ हाम्रो विश्वाङ नाति हो।
खिच्चा नानै खुल्छ
गर्ने हो तर्चोर, यता तर्चोर है, यो पल्लो चाहिँ टोपी लाउने चाहिँ, यता चाहिँ खरायो चोर, यता कुखुरा चोर, यता गर्ने।
गर्छु न।
अब चाहिँ हाम्रो खाना आइसकेको छ, चम्ची आउनु बाँकी छ है।
ए म आइसकेको छुइनँ नि त, खाना आइसक्यो भने सन्दीप सर
आम्बो गुन्जो ल्याइदियो केटा त्यहाँनिर
हजुर
म आइसकेको छुइनँ नि त।
आउनु न चामलिङ सर बिस्तारै,
बिचैदिन
कहाँ अनि भिडियोमा छुट्टिन्छु नि त।
छुट्दैन नि चामलिङ सर, म दिएको दिएको गर्छु, तपाईँ खाएको खाएको गर्नु न।
घाटा भइगयो नि।
यता एउटा नि बेलुका
बाहिर सलो ल्याइदेऊ न।
म अहिले वास्तव अङ्कलकोमा गएर त्यो किनेर ल्याइदिन्छु ल भाइ।
अझै पुगेन, नक्कल सम्झे हातले हो
गजा न भात केटा हो।
यो झोलाले पो अप्ठ्यारो गरेर केटा
म जान्छु के बुझ्न, म जान्छु के बुझ प्रेम सम्धि म लागेको ल। दुईवटा औँला देखाउँछ के बुझ्नु बुझ्नु ऱ्याप बटन के केटाहरूको सुन्नु भनेर
गाउँको छ त 15,000 कि कतिको मिठो छ प्रेम।
एकदम। यो चाहिँ मैले बनाएको भन्दा पनि मिठो भयो आज चाहिँ।
ए बोल न यार, कि हिजोकोले गाह्रो भइरहेछ?
आजकोले चाहिँ गाह्रो भइसक्यो क्या।
खान्छ त 25,000को बिहा एक रातमै, अनि गाह्रो भइरहेछ नि।
बोलाएको भए।
अब फोन त कति गरेको
हामी यस्तो केटा आज यस्तो यस्तो चल्छ, हामी यस्तो हामी हो क्या आज भन्छ हो।
साथीहरू मासु लिनु बोलाउँदैछ, आउँदिनँ भनेर गएको त लास्टमा त माछा र छिलिली।
तपाईँको त पालो छ त
मासु पनि कोटाइको हान्दै होइन हान्दैन।
सुँगुरको नि हान्दैथ्यो टोलीहरूले कति हान्यो।
त्यो पैसा छ फेरि केटा बजाइ पो दिन्छु म त हरायो भने। त्यहाँ सामान छ थोरै। चामलिङ सर त्यो गाडी यता लिएर आउन।
हेलो
अब हामी चाहिँ अहिले बलौटेबाट बाटो लाग्यो साथीहरू। बलौटेबाट अब हामी सुत हानिसक्यो। अब हामी चाहिँ डाइरेक्ट सुखमन यातायातमा गएर घुसाउनेछौँ। आज हाम्रो काम पनि छ।
नतानु है।
सघाइदिएन परा केटाहरूलाई।
आज मेरो लक त खतरा गोली गाँठो छ नि फेरि केटा हो।
त्यो ड्रम झार्दै ओए।
यो
त्यसको बुच्चो खोइ।
पल्लो गाउँमा छ।
अब टिन यहाँ चाहिँ झर्दैछ, कुच्चिन्छ हौ पक्कै पनि। यो टिन केटा हो, यहाँ न सरी गएको छ बराबरमा भयो, कुच्चिँदैन।
झर्दा मिल्छ के,
यो चाहिँ कुच्चियो कन्फर्म।
कुचिँदैन हौ, कन्फर्म हेरे अलग्ग तेरो हात राख्दा पनि केही हुँदैन।
ल यतिकोमा तान्दै राख्नु अब है, कुच्चिन्छ हौ।
आज त 1000 रुपियाँ पो भाडा उठ्ने भयो त। अस्तिको पनि 500-600-700 त लिनु
यो काँटी पनि लाने हौ
कहाँ?
सिमेन्ट पनि झारेको।
अँ भाइ सन्जीवे, यो पनि लाने
मेरो लाने हो कि त उधो तल।
उँधो
अँ
स्याहार लाग्छ।
होइन यहाँ
खोइ के के लाने उँधो?
छ माथि अलिक যায় काँटीहरू।
मैले के के लिएर आएको मर्छ।
डेन्डी सरले जिम्मा लिएको गाडी अगाडि सारेको छ, दुई पाँच फेरि ल्याउनु भोजपुर सुई।
त्यो सरिहाल्छ नि।
यो त अब क्यारेक पो हुन्छ यहाँ। सर तल हेर्न भुइँ खाइसकेको
धन्न ड्राइभरको स्केल चाहिँ छ र मात्रै है। रोक भनेपछि रोक हुन्छ र मात्रै, नत्र त खतम।
4-5 रहेछ।
धन्न थाम्दैछ नि यत्रो बोझ।
खाली आएको थियो नि काकी।
उचाल न।
तल ठाउँमा राख न, ठाउँमा
तानिहाल्छ नि त नि त्यत्रोजना।
लिएर आउनु ल चामलिङ सर। हामीले टिन अनलोड गरिसकेका छौँ। अब ढुङ्गा बोकेको पैसा दिनुपर्ने छ।
आज नै बोक्नु भएको कि अस्तिबाट बोक्नु हो र? राम राम राम, डह्रो बोक्दो रहेछ त अनि बिहानै 3 ट्र्याक्टर त।
के यो ढुङ्गा त मेरो सफाइ हो नि।
अनि किन त हो कि घरमा लाग्ने त त्यति नै हो नि त अब।
अब यस्तो हो नि त भाउजू, लाग्ने मात्रै ढुङ्गा बोकिराख्नु पर्यो भन्ने कुरो।
ल त ठिकै छ, तपाईँको विचार पनि एकदम राम्रो छ।
चाहिँ हाम्रो भाउजूहरूलाई यहाँ ढुङ्गा पनि बोकिसक्नु भएछ आजदेखि।
मार्छ है मार्छ।
अनि मैले चाहिँ पैसा दिनु लागेको छु काम गरेको भाउजूहरूलाई। यहाँ चाहिँ पैसा छ होइन, टक्क ल्याउनु आउनु भाउजू। हिसाब गर्नु त भाउजू कति भेट्यो। अस्तिको 22,000 भएको, आजको 45,
गर्नु
30,
के खालको
48, 5,000 जति भेटाइदियो।
हिसाब गर्नु न, फोनै यस्तो भइगयो।
ए
सोल्टी त के त्यहाँ तल माथि गर्ने होइन सोल्टी?
मेरो
मेरो फोनै उयो भइजाँदैछ।
स्याउ डुब्यो भने त म पनि डुबे बराबर भइहाल्छु नि त। हाम्रो सञ्जीवले चाहिँ पैसा दिइसकेको छु र भन्दै हुनुहुन्छ दिदीले चाहिँ।
पुगेन?
20 500 मात्रै छ।
कति निकाल्नु भयो?
हामीलाई 21,500
यहाँ हेर्नु,
पुग्यो नि,
होइन होला त्यसो त।
पैसाको बिटो थापियो।
हेर यस्तोहरूसँग आउँदै थापिँदै।
यस्तोहरूसँग आएको नि त अनि कति रुवाउँदै कति धेरै कराउँदै नि त।
हेर्नु नि भान्जी, हेरेर रुवाउँदै लिएको दाजु
कुट्दै ल्याउँछ होला नि, रुइहाल्छ नि।
कुर्दै।
होइन हौ मान्दैन।
अनि हेर्नु न त्यो ढुङ्गाको काम गर्नुपर्छ।
केटाकेटीलाई त फकाउनु पर्छ।
मलाई चाहिँ नदिने सन्दीप पैसा।
के चाहिँ म दिइहाल्छु परे।
ल ल भाइ, लु पैसा थापिहाल्यौँ, जानु।
त्यहाँ बिल छ हौ, पास्ताको मुनि हेरेर त्यहाँ गरिदिनु नि।
डरम कति कति हो भाइ?
650, 650।
कति हो? कस्तो 650?
अँ
एउटा डरमको?
अँ।
कुन खालको डरम ल्यायो?
ओ डोरीको चाहिँ चार पाथे।
अब चाहिँ साथीहरू हामी पनि यहाँ काम सकियो हाम्रो पनि। आजलाई भिडियो यति नै, भोलितिर अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। अब यहाँ चाहिँ गाडी पनि फर्किनेछ।
स्टार्टिङ फेस रे, कस्तो खालको स्टार्टिङ फेस?
हामी पनि अब गोठतिर जानेछौँ। भोलि अर्को भिडियो गर्ने नै छौँ, हेर्दै गर्नु होला। किनकि मैले अझै यहाँ बाटोमै भिडियो टुङ्गाउनुको कारण चाहिँ मेरो गोप्रोको ब्याट्री सकिगयो, अनि त्यही भएर भोलितिर अर्को भिडियो गर्नेछु।